नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। सर्वप्रथम त भ्रष्टाचारमा लिप्त सरकार ढलिसकेको छ र अब भ्रष्टाचारीहरूले कहिल्यै भ्रष्टाचार गर्ने आँट नआओस्। अब नयाँ भविष्य कोर्ने समय आएको छ। हिजोको आन्दोलनमा दुईवटा इट्टा हानेका युवाहरू अब देश निर्माणमा चारवटा इट्टा थप्नुहोला। देश संक्रमणकालीन अवस्थामा छ, यसले चाँडै निकास खोजेको छ, त्यो पनि चाँडै होला भन्ने कामना गर्दछु। वर्तमान अवस्थामा देशको अभिभावकको रूपमा रहेका राष्ट्रपति संविधान त यथावत छँदैछन् र सेना मार्फत देशमा शान्ति व्यवस्था कायम गर्ने प्रयास भइरहेको छ। यसमा हामी आम नागरिकले पनि सहयोग गर्नुपर्नेछ। हाम्रो पहिलो काम सुरक्षा र संयमता हो। थप क्षति हुन नदिन र क्षतिको प्रारम्भिक विवरण संकलन गरी घाइतेहरूलाई शीघ्र स्वास्थ्य उपचार गरिनुपर्छ। त्यसपछि मात्र नेतृत्व चयन वा के गर्ने भन्नेतिर लाग्न आवश्यक छ। जेनजी लगायत आम नेपालीहरूको इच्छा अनुसार भ्रष्टाचारविहीन सरकार आवश्यक छ, त्यो पनि वैधानिक रूपमा। हालको यो संक्रमणकालीन समयमा समाजमा चनाखो भई एक अर्कालाई सहयोग गर्नुपर्छ। छिमेकीको पहरेदार तपाई र तपाईको पहरेदार छिमेकी हुनुपर्छ। मानिस समाजमा बस्न थालेदेखिको यो व्यवस्था र संरचनाको परिपालन गर्दै देशलाई सही बाटो देखाउने जागरुक र इमान्दार युवा नेतृत्व आओस्। अहिलेको यो अवस्थाको फाइदा कुनै पुराना राजनीतिकर्मी, अवसरवादी र अन्य राष्ट्रले नउठाओस्। यो इतिहासको संघारमा बसेर सुन्दर भविष्यको म कामना गर्दछु। अब फेरि अर्को पुस्ताले यस्तो आन्दोलन गर्न नपरोस्, यसको सुनिश्चित होस्। आन्दोलनका क्रममा ज्यान गुमाएका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको शुभकामना। दर्शक तथा श्रोतावृन्द, यसै सन्देशका साथसाथै लागौं आजको कथातर्फ। आजको कथा सात पहाड पारिको राज्य। धेरै धेरै वर्ष अगाडि सात पहाड र सात नदी पारको विशाल उपत्यकामा अजस्रपुर नामक एक समृद्ध राज्य थियो। हिमालको काखमा अवस्थित यो राज्य हरियाली वन, निलो आकाश, सफा नदी र चम्किला झरनाहरूले सजिएका थिए। यहाँका मानिसहरू सुखी थिए, बारीहरू सधैँ हरिया हुन्थे र बजारमा हरेक दिन उत्सवको चहलपहल हुन्थ्यो। तर यो शान्त राज्यको दक्षिणपट्टि एउटा रहस्यमय, गहिरो र भयानक वन फैलिएको थियो, जसलाई सबैले अजस्र वन भन्थे। अजस्र वनबारे कैयौं कथाहरू चलिआएका थिए। पुराना मानिसहरू भन्थे, यो वनमा आत्माहरू बस्छन्, जो कोही त्यहाँ पस्छ ऊ कहिल्यै फर्कदैन। कतिपयले भन्थे, वनभित्र पुरानो श्राप लुकेको छ र त्यो श्राप खुल्ने दिन राज्य सङ्कटमा पर्छ। तर कसैले पनि यसको सत्यता प्रमाणित गर्न सकेका थिएनन्। राजाहरूले पनि यो वनको भित्री रहस्य खोज्ने प्रयास कहिले गरेनन्। पुस्तौंसम्मको डरले मानिसहरूलाई त्यस वनबाट टाढे राखेको थियो। अजस्रपुरका राजा वीरसेन एक न्यायप्रिय, बलशाली र बहादुर शासक थिए। उनी आफ्नो प्रजाप्रति दयालु थिए र उनको एउटा कमजोरी थियो, उनी अति जिद्दी थिए। कहिलेकाहीँ सल्लाह व्यवस्था गरेर आफ्नो निर्णयमा अडिग रहन्थे। राजा वीरसेनका दुई सन्तान थिए। जेठो छोरा आयुष्मान, जसमा दरबारमा सबैले साहसी र जोशिला भनेर चिन्दथे, र कान्छी छोरी जो बुद्धिमानी, दयालु र संवेदनशील थिइन्। एक दिन राज्यमा अनौठो घटना भयो। मध्यरातमा राजमहलको सबैभन्दा ठूलो घन्टी, जुन वर्षमा एकपटक मात्र दशैंको अवसरमा बज्ने गर्थ्यो, अचानक आफै बज्न थाल्यो। महलका प्रहरीहरू अचम्मित भए, मानिसहरू आत्तिए। राजा वीरसेन तुरन्त महलको आँगनमा निस्किए। घन्टी वरिपरि हल्का रातो धुवाँ उठिरहेको थियो, जसले वातावरणलाई अझै रहस्यमय बनाएको थियो। त्यो समय वृद्ध राजपुरोहित भ्रिकुटी पण्डित दौडेँदै आए। उनका आँखामा भय र चिन्ता मिश्रित भाव थियो। उनले शान्त स्वरमा भने, महाराज, यो शुभ संकेत होइन। पुरानो ग्रन्थमा लेखिएको छ, जब अजस्र वनको रहस्य खुल्ने समय आउँछ तब मृत आत्माहरूको आवाज पृथ्वीमा सुनिन्छ। आज त्यो घडी सुरु भएको संकेत हो। राजा वीरसेन स्तब्ध भए। उनले तुरुन्तै मन्त्रीहरू, सेनापति, गुप्तचर र दरबारका विद्वानहरूलाई बोलाए। सल्लाह बैठक भयो। धेरै मन्त्रीहरूले सुझाव दिए, महाराज, हामी अझ कडाइका साथ अजस्र वनतर्फ जाने सबै बाटाहरू बन्द गर्नुपर्छ। कसैलाई पनि त्यस दिशामा नजान चेतावनी दिनुपर्छ। तर भ्रिकुटी पण्डित भने भिन्न विचारका थिए। उनले भनिरहे, महाराज, सत्यलाई रोक्न सकिँदैन। रहस्य खुल्ने समय आएको छ भने हामी तयार रहनुपर्छ, अन्यथा यो रहस्य आफै हाम्रो ढोकामा आउनेछ।
त्यो दिन राजमहलमा सबैलाई निन्द्रा लागेन, विशेष गरी राजकुमार आयुष्मानलाई। उनको मनमा बारम्बार एउटै कुरा घुमिरह्यो, यो रहस्य के हो? किन हामी यो वनबाट डराएर बसिरहेका छौं? आखिर यो वनभित्र के लुकेको छ? उसले बहिनी मालिनीलाई आफ्नो विचार बतायो। मालिनीले उसलाई धेरै सम्झाइन्, आयुष्मान, यो पागलपन हो। जो पनि वनमा पसेको छ फर्किएर आएको छैन। तिमी किन आफ्नो जीवन खतरामा पार्दैछौ? तर आयुष्मानको स्वभाव निकै फरक थियो। ऊ निडर थियो र सधैँ चुनौती रोज्थ्यो। उसले आफ्नो विश्वासपात्र साथी कौशललाई बोलाए, जो उनको बाल्यकालदेखिको साथी थियो। आयुष्मानले योजना सुनायो, कौशल, म अजस्र वनभित्र पस्ने निर्णय गरेको छु। रहस्य पत्ता नलागेसम्म मेरो आत्मा अशान्त रहनेछ। तिमी मेरो साथमा आउँछौ? कौशल केही बेर मौन बस्यो, तर अन्तत मुस्कुराउँदै भन्यो, राजकुमार, तपाईलाई जहाँ पनि म साथ दिनेछु। मृत्युवरण गर्नु परे पनि म तपाईँको साथ छोड्दिन। त्यस रात जब राजमहल निन्द्रामा डुबेको थियो, आयुष्मान र कौशल गोप्य रूपमा दक्षिणतर्फ लागे। आकाशमा आधा चन्द्रमाको हल्का उज्यालो थियो, हावामा चिसो स्वाद र वरिपरि सन्नाटा। टाढाबाट भ्यागुताका आवाज, कहिलेकाहीँ सुनिने अज्ञात पशुको गर्जनले वातावरणलाई डरलाग्दो बनाएको थियो। धेरै घण्टा पैदल हिँडेर उनीहरू अन्तत अजस्र वनको सिमानामा पुगे। वनको ढोकामा एउटा पुरानो ढुङ्गा थियो, जसमा अज्ञात लिपिमा केही लेखिएको थियो। धेरै वर्षको मौसमले लेखाइ धमिलो बनाएको भए पनि आयुष्मानले केही शब्द पढ्न सके। जुन आत्माले यो बाटो रोज्छ, उसले आफ्नो विगतलाई त्याग्नुपर्छ। कौशलले भन्यो, राजकुमार, यो राम्रो संकेत होइन, हामी फर्कियौं। तर आयुष्मान चुपचाप अगाडि बढे। वनभित्र पस्दा हावा क्रमशः चिसिँदै गयो। वरिपरि घना अँध्यारो थियो। पंक्षीहरूको आवाज हराइसकेको थियो। केवल सुक्खा पातको आवाज सुनिन्थ्यो। हावा अनौठो गन्धले भारी थियो र हरेक बुट्टाबाट जस्तो आँखाहरूले हेर्दैछ भन्ने अनुभूति हुन्थ्यो। अचानक टाढाबाट हल्का घन्टी बजेको जस्तो आवाज आयो। त्यो आवाजले उनीहरूलाई अझ गहिरो वनतर्फ तानिरह्यो। केही बेरमै उनीहरू एउटा ठूलो अँध्यारो पोखरी अगाडि आइपुगे। पोखरीको सतहमा चन्द्रमाको उज्यालो पर्नका साथै बीचमा हल्का सुनौलो चमक थियो, जस्तो कुनै रत्न त्यहाँ लुकेको होस्। त्यसैबेला पोखरीको अर्को किनारबाट एउटा वृद्धा प्रकट भइन्। उनी अत्यन्तै पुरानो च्यातिएको कपडामा थिइन्। कपाल सेतो थियो, तर आँखामा अनौठो निलो चमक थियो। वृद्धाले भनिन्, अन्तत तिमीहरू आयो। धेरै पुस्तादेखि यो बाटोमा पाइला राख्ने कोहीको पर्खाइ थियो। आयुष्मानले साहस बटुलेर सोधे, तपाईँ को हुनुहुन्छ? यो वनको रहस्य के हो? वृद्धा केही बेर मौन रहिन् अनि बिस्तारै भनिन्, रहस्य बुझ्न चाहन्छौ भने 3 परीक्षा पास गर्नुपर्छ। यो परीक्षा केवल निडर आत्माले पार गर्न सक्छ। त्यसपछि अचानक पोखरीको सतह कम्पन हुन थाल्यो। पानीभित्रबाट 3वटा आकृति प्रकट भए। पहिलो कालो घोडामा सवार अग्नियोद्धा, जसको शरीरमा आगो बलिरहेको थियो। दोस्रो सुनौलो पहिरनमा एउटी युवती, जसको आँखाबाट निरन्तर आँसु बगिरहेको थियो। तेस्रो ठूला कालो पखेटा भएको भयानक दैत्य। वृद्धाले गहिरो स्वरमा भनिन्, यी तिनै परीक्षा हुन्। यदि तिमीले सफलतापूर्वक सामना गर्यौ भने मात्र सत्य खुल्नेछ, तर असफल भयो भने तिमीहरूको आत्मा पनि यो वनको हिस्सा हुनेछ। आयुष्मान र कौशलले एकअर्काको अनुहार हेरे। उनीहरूको अगाडि सुरु हुँदै थियो जीवनकै सबैभन्दा ठूलो साहसिक यात्रा, जसको परिणाम अझै कोहीलाई थाहा थिएन। रात अझ अँध्यारो बन्दै गइरहेको थियो। अजस्र वनको गहिराईमा पसिसकेका आयुष्मान र कौशल पोखरी किनारमा उभिएका थिए। वृद्धाले देखाएका ती तीन आकृतिहरू, अग्नियोद्धा, सुनौलो युवती र कालो पखेटा भएको दैत्य। आयुष्मानको मनमा निरस डर फैलिरहेको थियो। पहिलो परीक्षा उनीहरूले जसोतसो पार गरे। आयुष्मानसँग सधैँ एउटा बाँसुरी हुन्थ्यो। बाँसुरीको सङ्गीतले अग्नि योद्धाको आगो निभाइसकेको थियो, तर वृद्धाको चेतावनी अझै कानमा गुन्जिरहेको थियो। दोस्रो परीक्षा सबैभन्दा कठिन छ। जसले हृदयलाई जित्न सक्नेछ उसले आत्मालाई हराउँछ। आकाशमा बादल बाक्लिँदै थिए र टाढाबाट सुनिने हावाको गुन्जनले वनलाई झन भयानक बनाएको थियो। कौशल हल्का आवाजमा फुसफुसायो, राजकुमार, मलाई यो ठाउँ मन परेको छैन। जति अघि बढ्छौं उति नै यो वनले हामीलाई नजिक तान्छ। आयुष्मान चुपचाप बसे। उनको नजर पोखरीको सतहमाथि केन्द्रित थियो। त्यहाँ हल्का सुनौलो चमक अझै देखिँदै थियो। अचानक पानीभित्रबाट एउटा आकृति बिस्तारै प्रकट भयो। त्यो नै सुनौलो पहिरनमा सजिएकी युवती थिइन्, जसको आँखाबाट निरन्तर आँसु बगिरहेको थियो। उनको हातमा पुरानो तामाको बाला थियो, जसमा अज्ञात लिपिहरूमा केही शब्दहरू लेखिएका थिए। युवतीलाई हेर्दा लाग्थ्यो उनी मानिस होइनन्, बरु आत्माको कुनै रूप हुन्। उनले थरथर काप्ने स्वरमा भनिन्, तिमीहरूलाई यहाँ नआउनु पर्ने थियो। यो बाटो फर्कने बाटो होइन। आयुष्मान सास बटुलेर अगाडि बढे। तपाईँ को हुनुहुन्छ? यो वनमा किन श्रापित भएर बस्नु भएको छ? युवतीको आँखा झन टल्कियो। उनले बिस्तारै भनिन्, मेरो नाम अन्विता हो। धेरै वर्ष अघि जब अजस्र वन श्रापित थिएन, यो भूमि मानव र देवताको मिलनस्थल थियो। यहाँ अमृत पोखरी थियो, जसको पानीले हरेक रोग निको पार्थ्यो। तर लोभी मानवहरूले अमृत कब्जा गर्ने प्रयास गरे र देवताहरू क्रोधित भए। त्यस दिनदेखि यो वन श्रापित भयो। कौशल स्तब्ध भएर युवतीतर्फ हेरिरहे। त्यसो भए तपाईँ पनि देवताको श्राप भोग्दै हुनुहुन्छ? अन्विताले टाउको हल्लाइन्। म मानव थिएँ, तर मेरो पाप, मेरो लोभ, म यही पोखरीमा बाँधिएको छु। जबसम्म कोही दोस्रो परीक्षा पार गर्दैन तबसम्म म मुक्त हुँदिन। अन्विताले थरथराउँदो स्वरमा आफ्नो कथा सुनाउन थालिन्। धेरै शताब्दी अघि अजस्र वनलाई सत्यलोक वन भनिन्थ्यो। यहाँ देवता, ऋषि र राजाहरू बीचको सम्झौता थियो, अमृत पोखरीको रक्षा गर्ने र यसको शक्ति केवल धर्म र भलाइका लागि प्रयोग गर्ने। तर एक दिन अजस्रपुरकै तत्कालीन राजा सत्यव्रत अमृतलाई आफ्नो अधीनमा लिन वनमा प्रवेश गरे। उनले पोखरीको पानी प्रयोग गरेर अमर बन्ने इच्छा पालेका थिए। देवताहरू रिसाए। अमृत पोखरीको वरिपरि आकाशमा बिजुली चम्कियो, पृथ्वी चिरियो र वनभित्र कालो धुवाँ फैलियो। त्यस क्षण अजस्र वन श्रापित बन्यो। श्राप अनुसार जो कोही लोभका कारण यहाँ पसे उसको आत्मा सधैँको लागि यसै वनमा कैद हुनेछ। अन्विता उनीहरूमध्ये एक थिइन्। उनी राजा सत्यव्रतकी दासी थिइन्। अमृतको रहस्य उनले सुनेकी थिइन् र स्वार्थका कारण उनी पनि पोखरीमा पुगेकी थिइन्। तर अमृत छुनु बित्तिकै श्रापले उनलाई बाँधिदियो। म आजसम्म यस पोखरीको आत्मा भएर बाँधिएकी छु, उनले भनिन्। तर आज शताब्दीपछि तिमीहरूले पहिलो परीक्षा पार गरेका छौ। अब दोस्रो परीक्षा सुरु हुनेछ। दोस्रो परीक्षा। पोखरी वरिपरि हल्का हावाको घुमाउरो बायाँ चल्यो। वन अचानक मौन भयो, जस्तो कुनै ठूलो शक्ति जागृत हुँदैछ। अन्विताले आफ्नो हात अगाडि बढाइन्। तामाको बाला हल्का चम्कियो र पोखरीको सतह बिस्तारै दुई टुक्रा भयो। पानीबीच एउटा गोप्य भुइँतलाको ढोका खुल्यो। अन्विताले गम्भीर स्वरमा भनिन्, यो द्वारभित्र दोस्रो परीक्षा छ, जसलाई हृदयको भुलभुलैया भनिन्छ। कौशल डरले थरथराउँदै उभियो। भुलभुलैया? त्यहाँ के हुन्छ? अन्विताले गहिरो सास लिएर जवाफ दिइन्, त्यहाँ तिमीहरूको गहिरो पीडा, सबैभन्दा ठूलो डर र पुराना घाउहरूलाई परीक्षण गरिन्छ। यदि तिमीहरू हार्यौ भने तिमीहरूको आत्मा कहिल्यै बाहिर फर्कदैन। आयुष्मानले कौशलतर्फ हेरेर गहिरो स्वरमा भने, कौशल, अब फिर्ता हुने बाटो छैन। यदि हामीले यसलाई पार गर्न सक्यौं भने अजस्र वनको रहस्य खुल्नेछ। कौशल बिस्तारै टाउको हल्लायो। तिमी जाऊ, म साथमा छु। उनीहरू द्वारभित्र पसे। भित्र अँध्यारो थियो, तर भित्ताहरूमा हल्का सुनौलो नक्सा चम्किरहेको थियो, जसले बाटो देखाइरहेको थियो। भुलभुलैयाको भित्ताहरू जीवित जस्तो लाग्थ्यो। हरेक कदममा भित्ताबाट आवाज सुनिन्थ्यो। कहिले फर्क फर्क भन्ने आवाज आउँथ्यो, कहिले तिमीहरू असफल हुनेछौ भन्ने धम्की। अचानक कौशलको अगाडि आमा प्रकट भइन्। उनले रुँदै भनिन्, बाबु, किन मलाई छाडेर गयो? कौशल अचम्मित भएर घुँडा टेकियो। आमा, यो कसरी सम्भव छ? तर आयुष्मानले उसको काँध समातेर छकछकाए, कौशल, यो वास्तविक होइन, यो त केवल तिम्रो मनको भ्रम हो। तर त्यत्तिकै आयुष्मानको सामु अर्को दृष्टि प्रकट भयो। महलमा बसिरहेको उनकी बहिनी मालिनी आँसु बगाउँदै हात हतियारधारी सैनिकहरूले घेरिएको अवस्था। एक आवाज कानमा गुन्जियो, यदि तिमी यहाँ असफल भयो भने मालिनी पनि बाँच्दिनन्। आयुष्मानको मुटु जोडसँग धड्कियो, तर अन्विताको स्वर उनीहरूको कानमा आयो, तिमीहरूले भावनामा डुब्दा मात्र गल्ती हुनेछ। हृदयलाई नियन्त्रण गर, नभए भुलभुलैयाले तिमीहरूलाई कैद गर्नेछ। धेरै सङ्घर्षपछि उनीहरू भुलभुलैयाको अन्तिम कक्षमा पुगे। यहाँ एक ठूलो ढुङ्गाको द्वार थियो, जसमा पुरानो प्रतीकहरू कोरिएका थिए। अन्विता त्यहाँ प्रकट भइन्। उनको स्वर पहिलेभन्दा गहिरो र गम्भीर थियो। यो द्वार पार गर्न अघि तिमीहरूले सत्य थाहा पाउनुपर्छ। यो केवल परीक्षा होइन। जसले द्वार खोले उसले आफ्नो आत्माको आधा भाग वनलाई अर्पण गर्नुपर्छ, नत्र यो वनले तिमीहरूलाई कहिल्यै जान दिने छैन। आयुष्मान र कौशल एक अर्कातर्फ हेरे। उनीहरूलाई थाहा थियो, अब यो खेल मात्र रहेन, यो उनीहरूको जीवन र मृत्युको सीमा थियो। पोखरी बाहिर आकाशमा बिजुली चम्किरहेको थियो। हावाले वनका पातहरूलाई हल्लाइरहेका थिए। लाग्थ्यो अजस्र वनको आत्माहरू उनीहरूको निर्णयको प्रतीक्षा गरिरहेका थिए।
आयुष्मानले गहिरो सास लिए, हातमा बाँसुरी मजबुत समात्यो र भन्यो, जुनसुकै मूल्य चुकाउन परे पनि म यो द्वार पार गर्नेछु। अजस्र वनको अँध्यारो आकाश बिजुलीको चमकले उज्यालो बन्दै गयो। भुलभुलैयाको ढोका खुलिसकेपछि आयुष्मान र कौशल गहिरो सुरुङ हुँदै नयाँ कक्षमा प्रवेश गरे। भित्ताहरूमा पुराना प्रतीकहरू झल्किरहेका थिए र टाढाबाट भयानक गुन्जन सुनिन्थ्यो। हावामा गाढा धुवाँ मिसिएको थियो र हर कदमसँगै जमिन हल्का काँप्थ्यो। अचानक अगाडि ठूलो छाया फैलियो। त्यही थियो तेस्रो परीक्षा। भयानक विशाल कालो पखेटा भएको दैत्य। उसको आँखा रातो र भयंकर थियो, स्वर गर्जन जस्तै। धेरै आत्माहरू यहाँ आए, तर कसैले यो द्वार पार गरेका छैनन्। जोसुकैले पनि मेरो सामना गर्छ, उसको आत्मा यहीँ बाँधिन्छ। कौशल डरले काँप्दै आयुष्मानको हात समात्यो। राजकुमार, यो असम्भव छ। हेर न, उसको पखेटा मात्र हाम्रो शरीरभन्दा ठूलो छ। तर आयुष्मानको अनुहारमा डर थिएन, बरु दृढ संकल्प थियो। उसले हातमा बाँसुरी मजबुत समातेर गहिरो सास लियो। दैत्य बिस्तारै नजिक आयो र उसका पखेटाबाट आगो जस्तै कालो धुवाँ निस्किँदै थियो। उसले विशाल हात उठाएर भुइँ हल्लायो, जमिन चिर्यो, वरिपरि चट्टान खस्न थाल्यो। दैत्यको गर्जनले वन हल्लियो, तर आयुष्मानले आफ्नो बाँसुरीमा पहिलो धुन बजायो। यो संगीत अचम्मको थियो, कोमल, शान्त तर अत्यन्तै शक्तिशाली। संगीत सुन्न साथ दैत्य एकछिन अडियो। उसका आँखा अलि नरम भए, तर तुरुन्तै पुनः उग्र रूपमा गर्जियो। अचानक अन्विता प्रकट भइन्। उनको शरीर हल्का सुनौलो उज्यालोमा ढाकिएको थियो। उनले आयुष्मानतर्फ हात बढाउँदै भनिन्, दैत्यलाई जित्न शक्तिले होइन, आत्मा चाहिन्छ। यो बाँसुरीको अन्तिम धुन केवल यो बाँसुरीबाट अन्तिम धुन बजाऊ, जस्तो कि तिमी आफ्नो जीवन अरूको लागि अर्पण गर्न तयार हुन्छौ। कौशल चिच्यायो, नगर्नुहोस् राजकुमार, तपाईँको जीवन, तपाईँको परिवार। तर आयुष्मान मुस्कुराए। यदि मेरो जीवनको मूल्यमा हजारौं आत्मा स्वतन्त्र हुन्छन् भने यो सौदा स्वीकार छ। त्यसपछि उसले आँखा बन्द गर्यो, गहिरो सास लियो र बाँसुरीमा अन्तिम धुन बजायो। संगीत सुरु भयो। यो धुन यस्तो थियो जसले वनका सबै पातहरू हल्लायो, पानी स्थिर भयो र आकाश शान्त भयो। दैत्य करायो। उसका पखेटाहरू थरथर काँप्न थाले। उसले कान थुन्न खोज्यो तर सकेन। केही क्षणमै दैत्य चिच्याउँदै बिस्तारै धुवामा परिणत भयो र हरायो। दैत्य हराएपछि वरिपरि मौनता छायो। पोखरीको पानी एकाएक निलो र शान्त भयो। अन्विता मुस्कुराइन्, धेरै वर्षपछि पहिलो पटक। उनका आँखाबाट आँसु बगिरहे पनि ती आँसुमा पीडा थिएन, मुक्ति थियो। तिमीहरूले तीन परीक्षा पार गर्यौ, उनले बिस्तारै भनिन्। अजस्र वनको श्राप अब अन्त्य भयो। हजारौं आत्माहरू स्वतन्त्र भए। तर आयुष्मान भुइँमा लडिरहेका थिए। बाँसुरीको अन्तिम धुनले उसको शक्ति सकिसकेको थियो। कौशल घुँडामा बसेर रुँदै भन्यो, राजकुमार, आँखा खोल्नुहोस्, हामीले जित्यौं। अन्विता आयुष्मानको नजिक बसिन्। उनले आफ्नो सुनौलो बाला उनको हातमा राखिन्। यो अमृतको बाला हो, उनले भनिन्। यसले तिमीलाई जीवित पार्नेछ, तर यसको मूल्य छ। यदि यो प्रयोग गर्यो भने तिमीले अझै ठूलो रहस्यको बोझ बोक्नुपर्छ। कौशलले नसोची बाला आयुष्मानको हातमा राखिदिए। केही क्षणमै उनको शरीर सुनौलो उज्यालोले ढाकियो। आयुष्मान बिस्तारै उठे। आयुष्मान होसमा आएपछि अन्विताले अन्तिम सत्य खोलिन्। अजस्र वनमा अमृत पोखरी मात्र होइन, अझ ठूलो रहस्य छ। यसको पानी केवल रोग निको पार्ने होइन, यसले समयलाई नियन्त्रण गर्न सक्छ। तर यदि यो शक्ति गलत हातमा पर्यो भने संसार नै नष्ट हुन सक्छ। आयुष्मानले गहिरो स्वरमा जवाफ दिए, त्यसो भए यो रहस्य कहिले खोल्नु हुँदैन। हामीले यो पोखरीलाई रक्षा गर्नुपर्छ। अन्विताले मुस्कुराउँदै टाउको हल्लाइन्। मुक्त भएका आत्माहरू अब यसको रक्षा गर्नेछन्, तर सावधान, अजस्र वनको शक्ति अझै संसारलाई आकर्षित गर्नेछ। त्यसपछि उनले आफ्नो हात आकाशतर्फ उठाइन्। सुनौलो उज्यालो फैलियो र अन्विताको शरीर बिस्तारै हावामा विलीन भयो। उनी सदियौंदेखि बाँधिएको श्रापबाट मुक्त भएकी थिइन्। सूर्योदयको पहिलो किरण अजस्र वनमा पस्यो। शताब्दीपछि पहिलो पटक पंक्षीहरू चिरबिराउन थाले, पानी चम्किन थाल्यो र हावा मन्दगतिमा बहन थाल्यो। आयुष्मान र कौशल वनको किनारमा उभिए। वरिपरि स्वतन्त्र आत्माहरू हल्का उज्यालोको बिन्दुमा परिणत भए र आकाशतिर उडे। कौशलले हल्का मुस्कुराउँदै भन्यो, हामी मात्र दुई थियौं, तर आज हजारौं आत्माहरूलाई स्वतन्त्र बनायौं। आयुष्मान मौन बसे। उसको मनमा शान्ति थियो, तर साथसाथै एउटा अनौठो बेचैनी पनि थियो। अजस्र वनको किनार छाड्दै गर्दा आयुष्मानले आफ्नो हातमा रहेको बाला फेरि चम्किरहेको देखे। त्यसका अज्ञात लिपि अचानक आफै परिवर्तन हुन थाल्यो। नयाँ शब्द प्रकट भए। सुरुवात मात्र थियो। अर्को द्वार सात पहाड पारी खुल्नेछ।
आयुष्मान र कौशल दुवै एक अर्कातर्फ अचम्मित भएर हेरे। अजस्र वनको श्राप त अन्त्य भएको थियो, तर लाग्थ्यो यो यात्रा अझ ठूलो, अझ रहस्यमय, संसारको ढोका अझ रहस्यमय छ। जीवनका सबैभन्दा गहिरा अँध्यारहरू केवल शक्तिले होइन, प्रेम, साहस र त्यागले पार गर्न सकिन्छ। लोभले श्राप ल्याउँछ, तर निस्वार्थ साहसले मुक्ति दिन्छ र कहिलेकाहीँ एउटा अन्त्य मात्र अर्को सुरुवात हुन्छ। त्यसपछि उनले आफ्नो हात अगाडि बढाए र ढुङ्गाको द्वार हल्का कम्पनसहित खुल्न थाल्यो। त्यसै क्षण वनभरि अज्ञात स्वर गुन्जिरह्यो, अर्को परीक्षा सुरु भयो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा सात पहाड पारिको राज्य। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।